नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर टङ्कनाथ धमला। उहाँ चाहिँ गणित विषयको विज्ञ पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालय, एकमात्र विश्वविद्यालय, त्यो विश्वविद्यालय जुन विश्वविद्यालय लेखिन्छ भनिन्छ नि, त्यो विश्वविद्यालयको परिभाषाबाटै हामी कुरा सुरुवात गरौँ। त्यो कस्तो चाहिँ हुनुपर्छ सर विश्वविद्यालय?
विश्वविद्यालयले भन्नाले यसको टिचिङ र रिसर्च र उसले आफ्नो युनिभर्सिटीको आइडेन्टिटीलाई, उसका मोटो, उसका लक्ष्यहरूलाई अन्तर्राष्ट्रियकरण गर्ने र एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय कन्ट्रिब्युसन गर्न सक्ने क्षमता राखेको, त्यस्ता लक्ष्यहरू राखेको एउटा शैक्षिक संस्था हो। त्यस्तो खालको हुनुपर्छ।
त्यो अनुरूपको छ त हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालयले? प्राध्यापककै कुरा गरौँ, प्राध्यापकको भर्खरैको कुरा गर्दाखेरि प्राध्यापक नियुक्तिको कुरा यो सेवा आयोगमा चाहिँ त्यत्रो धेरै चाहिँ बाहिर नम्बर बढाएर चाहिँ दियो, भागभन्डा गरिन्छ भन्ने छ। त्यो प्राध्यापक चाहिँ कस्तो हुनुपर्छ, त्यो नियुक्ति चाहिँ कसरी हुनुपर्छ परीक्षा?
नम्बर 1 प्राध्यापक कस्तो हुनुपर्छ भन्दा प्राध्यापक आफू सामाजिक हुनसक्छ, राजनीतिक उसको विभिन्न उसको भिजन हुनसक्छ, तर युनिभर्सिटीको प्राङ्गणमा छिरेपछि ऊ प्राज्ञ, ऊ एउटा चाहिँ साझा सम्पूर्णको सम्पत्ति, विद्यार्थीको, अभिभावकको, राष्ट्रको र अन्तर्राष्ट्रको, त्यस्तो भावनाले उसले म प्राध्यापक भएपछि मेरो एउटा लक्ष्य छ कि यो लक्ष्य म पुरा गर्छु भन्ने भावनाले ओतप्रोत भएको हुनुपर्छ। यदि त्यस्तो भएन र ऊ डिभाइड भयो भने कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा साझा वस्तु डिभाइड गरेपछि त्यसको कुनै अस्तित्वै हुँदैन र हामीकहाँ त्यो एउटा रिफ्लेक्सन देखिन्छ। ताकि प्रोफेसरहरूको आफ्ना होम पेजहरू, अहिले त इन्टरनेटको जमाना, अहिले तपाईँको चाहिँ एकदमै अब फास्ट एक्सेस, जसले पनि जतिखेर देख्न र बुझ्न सक्ने हुनाले उसले आफूलाई चिनाउन र उसको के हो त योगदान राष्ट्रिय अन्तर्राष्ट्रिय उसले गर्नुपर्ने, विद्यार्थीलाई उसले दिनुपर्ने राष्ट्रको योगदान भन्ने कुरा र उसले विशेष उसको प्रब्लम चाहिँ उसले गर्न खोजेको अनुसन्धानको प्रब्लम समेत स्पष्ट हुने गरी उसले आफ्नो होम पेजमा लेख्नुपर्छ र उसले त्यस्तो लक्ष्य लिएर अगाडि भएको हुनुपर्छ।
तर त्यस्तो छ त हाम्रो प्राध्यापकहरू त बढी चाहिँ बाहिर निजी कलेजहरूसँग आबद्ध, केही समय अगाडिसम्म त्यस्तो सुनिन्थ्यो र त्यति धेरै युनिभर्सिटीको प्रोफेसरहरूले त खोज अध्ययन अनुसन्धान गर्नुपर्ने, नयाँ कुराहरू पत्ता लगाउनु पर्ने, त्यो कुराहरू डेलिभर गर्नुपर्ने त्यस्तो देखिँदैन नि सर।
युनिभर्सिटीको आइडेन्टिटी नै त्यही हो, जहाँ चाहिँ प्राध्यापकहरू खोज अनुसन्धान गरिरहेको हुन्न र एउटा ओरिजिनल टेक्स्टबुक पनि लेखिराखेको हुन्न र अरूका टेक्स्टबुकहरू कमजोर टेक्स्टबुकहरूको रूपमा परिणत गरेर पढाउने, अब विभिन्न कोचिङ सेन्टरहरूको अगाडि पनि देखिने यस्तो अवस्थाको प्राध्यापक हामीसँग धेरै हुनु छौँ भन्नु पऱ्यो। र थोरै प्राध्यापकको सङ्ख्या मात्रै छँदै छैन होइन, थोरै प्राध्यापकको सङ्ख्या हामीसँग इन्टरनेसनल कम्पिटिसन गर्न सक्ने इन्टरनेसनल लेभलमा पनि हुनुहुन्छ। उहाँहरूको योगदानलाई कम नजरअन्दाज गर्न सकिन्न। तर एउटा तपाईँले जुन एक्सपेक्टेसनमा प्रश्न गर्नुभएको छ त्यो लेभलको युनिभर्सिटीभित्र होल प्राध्यापकको सेट छैन। अब तपाईँले भन्नुभएको सेवा आयोगको शब्द लिनुभयो, अब कर्मचारीहरूको उहाँहरू कसरी के भइरहेको छ, सरकार अदालत उहाँहरूले अनुसन्धान खोज गरिरहेको हुनाले म धेरै टिप्पणी नगरौँ। तर प्राध्यापकहरूको सवालमा प्राध्यापकहरूको सेलेक्सन गर्ने क्राइटेरिया ठिक छैन।
कस्तो हुनुपर्छ यो नियुक्तिको प्रक्रिया?
त्यो डेफिनेटली प्राध्यापकहरूको नियुक्ति भनेको एटलिस्ट दुई क्याटेगोरीमा उस दुई लेभलमा हुनुपर्छ। एउटा लेभलमा उसको त्यो विषयको होराइजन कस्तो छ, ऊ त्यो विषयमा कति कम्पिटेन्ट मान्छे हो भन्ने कुरा उसको ओपन प्रेजेन्टेसन गराउनुपर्छ। उसले विद्यार्थीहरूलाई कति सेटिस्फाई गराउन सक्छ र उसको त्यो सब्जेक्ट म्याटरमा, उदाहरणको लागि म्याथमेटिक्समा त्यो मान्छे कस्तो छ भनेर ओभरअल उसको प्रेजेन्टेसन गराउनुपर्छ ओपन रूपमा। र त्यसमा क्रस गरेपछि अब ऊ प्राध्यापक, अब विभिन्न लेभल छ, प्राध्यापक भनेको एउटा लेक्चरर होला अथवा रिडर होला अथवा प्रोफेसरै होला। प्रोफेसरकै उदाहरण दिनुहुन्छ भने चाहिँ ऊ साइन्टीफीक कन्ट्रीबियुसन बिनाको कुनै पनि प्रोफेसर हुनै हुन्न, त्यो चाहिँ कुनै अर्थै छैन। त्यसो हुनाले त्यस्तो कन्ट्रिब्युसन उसको छ कि छैन त भनेर खोजी गर्नुपर्छ। त्यो कन्ट्रिब्युसनको आधारमा र त्यो कन्ट्रिब्युसन चिन्न सक्ने एक्सपर्टिज ल्याएर ओपन कम्पिटिसनमा उसको खुला उसको प्रेजेन्टेसनको आधारमा उसलाई प्राध्यापक बनाउनुपर्छ।
तर यहाँ त भागभन्डाको आधारमा नियुक्त गरिन्छ।
अब यस्तो भएरै त युनिभर्सिटीको यस्तो हालत अहिले तपाईँ सुनिरहनु भएको छ विभिन्न केसहरूमा, सबैमा त होइन, त्यो पनि केही त राम्रै पनि होला, तर धेरै केसहरू त्यस्तो भएको हुनाले नै यो कुराहरू आइरहेको छ।
यो प्राध्यापक र कर्मचारीको मात्रै कुरा होइन, यहाँ नियुक्त हुने पदाधिकारी पनि कस्ता हुनुपर्छन् सर?
पदाधिकारी धेरै राम्रो क्वेसन हो, त्यहाँबाट सुरु हुन्छ। रुट जुन बिरुवा रोप्नु भएको, जुन बिउ रोप्नु भएको छ त्यही अनुसार बिरुवा आउने हो। नेतृत्व एकदमै इम्पोर्टेन्ट छ। घरको गार्जियन सबभन्दा चाहिँ नि सिनियर व्यक्तित्व जो चाहिँ नि उपकुलपति अथवा सेवाका प्रमुख अथवा रेक्टर हुनुपर्ने थियो, डिन हुनुपर्ने थियो, उहाँहरू त कस्तो हुनुपर्छ भने अघि मैले डिफाइन गरेको तरिकाबाट आएको प्राध्यापक हुनु पर्यो। उहाँलाई देखेपछि सम्पूर्ण चाहिँ उहाँका अनुसन्धानहरू, उहाँका कन्ट्रिब्युसनहरू दुनियाँलाई थाहा हुनु पर्यो। हाम्रो चाहिँ नि नेतृत्वले यो रिसर्च गरिरहेको छ, उहाँको वरिपरि कहिलेकाहीँ चाहिँ नि यसो अनुसन्धान गर्ने विद्यार्थी पनि घुमेको देख्न पाइयोस् कि। र उहाँले एउटा भिजन राख्नु पर्यो, उहाँको चाहिँ एउटा हिम्मत चाहियो, साझा हुनु पर्यो। साझा यस अर्थमा कि सबै विद्यार्थी, सबै प्राध्यापक मैले चाहिँ उसको क्वालिटीमा अपडेट गर्नुपर्छ, मेरो राष्ट्रको जिम्मेवारी हो। मलाई त्रिभुवन विश्वविद्यालय भनेको त एउटा नेपाल राष्ट्र हो कि सिँगै, त्यस कारण त्यो सिँगै राष्ट्रको जिम्मेवारी पाएको व्यक्तित्वले त त्यो हिसाबले आउनु पऱ्यो। र उहाँहरूको नियुक्तिमै तपाईँ प्रश्न गर्नुहुन्छ भने उहाँहरूको नियुक्ति पनि अघि मैले भने जस्तै ओपन हुनुपर्छ, युनिभर्सिटीको प्राङ्गणबाट छान्नुपर्छ। युनिभर्सिटीमा मस्ट कन्ट्रिब्युसन गरेको साहसी, निष्कलङ्क त्यस्तो व्यक्तित्व, क्षमतावान व्यक्तित्व, त्यस्तो खालको चाहिँ नि, र उहाँको खोजी राज्यले गर्न आओस् के, यस्तो चाहिँ मान्छे मलाई युनिभर्सिटीको पदाधिकारी चाहियो, नेतृत्व चाहियो भनेर राज्य चाहिँ उहाँलाई खोज्न आओस्, उहाँले मलाई बनाइदेऊ भनेर जाने भने, यदि जाने हो भने राज्यले खोज्दा पनि उहाँले के आन्सर दिन सक्नु पऱ्यो, मेरा 4 वर्ष प्लान यो हुन्, 4 वर्षको पदाधिकारी भएपछि मेरो 4 वर्ष प्लान यो हुन्, एक वर्षमा म यति गर्छु, दोस्रो वर्षमा यति गर्छु, तेस्रोमा यति गर्छु, चौथोमा यति गर्छु भनेर उहाँले ओपन प्रेजेन्टेसन गर्नु पऱ्यो। त्यो सामाजिक बहस हुनु पऱ्यो। अहिले तपाईँ मलाई बोलाउनु भएको छ नि, हो यसरी उहाँलाई बोलाउनु पऱ्यो। टेलिभिजनहरूले सारातिर उहाँको चाहिँ नि भिजनहरू, उहाँले गर्न खोजेको 4 वर्ष प्लानहरू सुन्नु पऱ्यो र त्यसमा चाहिँ नि हाइली एकाडेमिक पर्सनालिटीहरू युनिभर्सिटी एउटा चाहिँ गभर्निङ एकाडेमिक सिनहरूको गभर्निङ बडी बन्न पनि सक्छ, त्यो राज्यले त्यसरी चाह्यो भने त्यस्तो बडीहरूले उहाँको मूल्याङ्कन गर्नु पऱ्यो र त्यस्तो व्यक्ति मात्रै पदाधिकारी हुनु पऱ्यो। त्यसपछि कायापलट हुन्छ युनिभर्सिटी, युनिभर्सिटीमा त्यस्तो खालको व्यक्तित्व हामीलाई चाहियो।
भनेपछि नेपालको सबैभन्दा धेरै विद्यार्थीहरू पढ्ने त्रिभुवन विश्वविद्यालयमा अहिलेसम्म पनि जे सोचे अनुसारको चाहिँ पदाधिकारी पनि यसले पाउन सकेन, राम्रा प्राध्यापक पनि पाउन सकेन, कर्मचारी पनि पाउन सकेन। 60 वर्ष पुरानो भइसक्यो। यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वविद्यालयको लेभल चाहिँ तह चाहिँ कस्तो छ, अन्यत्रबाट हेर्ने अवस्था कस्तो छ?
यो पनि राम्रो क्वेसन गर्नुभयो। यसमा के छ भन्दा इतिहासमै पदाधिकारी पाएन चाहिँ म भन्दिनँ, केही बेलामा केही पदाधिकारीहरू यही सिस्टमले यसै गरी नियुक्ति गर्दा पनि पाइएका छन्, तर उहाँहरूले काम गर्न केही सक्नु पनि भएको होला, तर उहाँले जति सक्नुहुन्थ्यो, जति गर्नुपर्थ्यो त्यो चाहिँ विभिन्न कारणले दिए पनि छैन। जस्तै अरूका एक्सपेक्टेसनहरू, सङ्गठनहरू छन् नि, विद्यार्थी सङ्गठनहरू, हाम्रा प्राध्यापक सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, उहाँहरूका डिमान्ड के हुन्छन्, हाम्रा डिमान्डहरू के हुन्छन् भन्दाखेरि हामी भन्नु पऱ्यो नि, हामी युनिभर्सिटीका आबद्ध भएपछि त हाम्रा चाहिँ नि नाजायजतिर युनिभर्सिटीमा विद्यार्थीहरूलाई विद्यार्थीको कल्याणको बारेमा कुरा गर्नुपर्नेमा अर्कै खालको कुरा गर्ने, प्राध्यापकहरूले अहिले मैले भनेको डेफिनेसन छ नि, त्यो ढङ्गको हामीलाई बनाऊ भनेर प्राध्यापकले डिमान्ड गर्नुपर्ने होइन, मलाई पद दियो भनेर डिमान्ड गर्नु त होइन। तपाईँले देख्नु भएको सुन्नुभयो होला नि, प्राध्यापकहरूले चाबी लिएर गएर युनिभर्सिटीमा चाबी लगाएको देख्नु भएको छ? 1300को होलमा 1500को होलमा एकचोटि प्राध्यापक हुन्छ कहीँ? प्राध्यापक त उसको कम्पिटेन्सी पुगेपछि एउटा हुन्छ प्राध्यापक, दुईवटा हुन्छ, एउटा डिपार्टमेन्टमा एउटा प्राध्यापक एकचोटिमा नियुक्ति हुन्छ भने अर्को 6 महिनामा अर्को कम्पिटेन्ट भएर आयो भने अर्को नियुक्ति हुन्छ। एकैचोटिमा 46-47 साल सम्झना छ तपाईँहरूलाई, त्यो बेलामा युनिभर्सिटीमा एक हुलमा अटोमेटिक एक वर्षमा युनिभर्सिटी छिरेका सबै स्थायी गरियो, त्यसरी प्राध्यापक हुन्छ। अनि त्यस्तो खालको डिमान्ड हामीले गरेपछि यदि राम्रै भिजन भएको पदाधिकारी आउनुभयो भने उहाँले कसरी काम गर्नुहुन्छ? त्यसकारण यो सबै कुराहरू, यो सबै कन्सेप्टहरू बन्द गर्नु पऱ्यो, यी कुराहरूलाई खारेज गर्नु पऱ्यो र यो सबै मोड कता जानु पऱ्यो भने मेरो युनिभर्सिटी हो, मेरो युनिभर्सिटी बनाएर मेरो देश बनाउँछु भन्नु पऱ्यो। र अन्तर्राष्ट्रिय तपाईँको जुन प्रश्न गर्नुभयो, मैले आर्टिकल पनि एउटा लेखेको छु कि हाम्रो युनिभर्सिटीमा केही प्राध्यापक अन्तर्राष्ट्रिय स्तरकै हुनुहुन्छ, उहाँहरूका लेखहरू पब्लिस भएका छन्, 3000, 2500, 2000सम्म साइटेसनहरू भएका, कम्तीमा पनि इन एभरेज इन्टरनेसनल प्रोफेसरको एभरेज त्यहाँको हाई लेभल प्रोफेसर बराबर त हामीले एक्सपेक्टेसन गर्नै हुन्न, हाम्रो सुविधा अनुसार पनि हुन्न अहिले तत्काललाई, तर हामीसँग हुनुहुन्छ, विद्यार्थीहरू छन्, त्यो प्रमाण छ हामीसँग। हाम्रो युनिभर्सिटी पढेका, ब्याचलर गरेका विद्यार्थीहरू, इन्जिनियरिङ गरेका विद्यार्थीहरू, साइन्सै पढेका विद्यार्थीहरू, मास्टर गरेका विद्यार्थीहरू अमेरिका युरोपमा गएर टप ऱ्याङ्किङमा आएर उहाँहरूको एकदमै राम्रो पर्फर्मेन्स देखाउनु भएको छ। त्यसबाट के देखिन्छ, राम्रो छ। अब नेपालैको सञ्चालनै पनि त्यो युनिभर्सिटीले गरेको त हो, यदि त्यो युनिभर्सिटीको प्रडक्ट झिकिदिनुहोस् त कस्तो हुन्छ। त्यस कारण नभएको होइन, त्यसलाई चाहिँ सही युटिलाइजेसन गरेर जति म्याक्सिमम् उसमा लिनुपर्ने थियो त्यति हामीले लिन सकिरहेको छैन। यो चाहिँ पदाधिकारीदेखि सङ्गठनसम्म आएर यो दोष जान्छ।
अब यो अर्को कुरा नि सर, जस्तै हामीहरूले टेक्स्ट बुक पढ्न पर्यो, विभिन्न जर्नलहरू पढ्न पर्यो भने अब टेक्स्ट बुक मजाले किताबहरू चाहिँ फोटोकपी सेन्टर भनेर टियुको हाताभित्रै, सेन्ट्रल डिपार्टमेन्टको हाताभित्रै, विश्वविद्यालयको प्राङ्गण कम्पाउन्डभित्रै फोटोकपी गरेर पाइन्छ। थेसिस चाहिँ किनबेचको विभिन्न समाचारहरू आइरहेको हुन्छन्। यस्तो अवस्था छ नि सर, यो किताब फोटोकपी गरेर पढ्न पाइन्छ।
यस्तो छ। यो चाहिँ तपाईँले यो पनि देख्नुभएकै कुरा भन्नुभयो, मैले होइन भन्न मिल्दैन। युनिभर्सिटीको प्राङ्गणमै पनि फोटोकपी सेन्टरहरू छन्, त्यहाँ फोटोकपी पब्लिस चाहिँ किताब बनाएर बिक्री भएको देखिन्छ। अब हामी स्तरीय किताब पनि लेख्न सकेका छैनौँ र स्तरीय किताब लेख्ने साइन्टिस्ट विदेशी प्राज्ञहरूको प्रोफेसरहरूको किताब चाहिँ कम्प्लिट फोटोकपी गरेर किताबको रूपमा बिक्री गरेर पढाइन्छ। र ठाउँ ठाउँमा तपाईँले भन्नुभएको त्यो मैले स्वीकार्नुपर्छ, मैले पनि देख्छु कि कोचिङ सेन्टर,
ट्युसन सेन्टरहरू बागबजारमा मजाले पढ्न पाइन्छ।
यहाँ फलानु लेभलको फर इक्जाम्पल बिएससी होला अथवा म्यानेजमेन्ट होला के होला, क्या सम्पूर्ण लेभलहरू पढाइ हुन्छ के भने त्यो युनिभर्सिटी हो त? युनिभर्सिटीको छेउमा, युनिभर्सिटीको ढोकामा, युनिभर्सिटीभित्र प्राध्यापक छ त, हामी छौँ त। युनिभर्सिटीभित्र प्राध्यापकलाई बस्ने ठाउँ दिनु पऱ्यो, उहाँहरूलाई सुविधा सम्पन्न दिनु पऱ्यो, कम्प्युटर दिनु पऱ्यो, रुम दिनु पऱ्यो, विद्यार्थीहरू त्यहाँ गएर सोध्न पाउनु पऱ्यो, विद्यार्थी होल डे युनिभर्सिटीमा बस्नु पऱ्यो, टिचरहरू होल डे युनिभर्सिटी बसेर उहाँहरूलाई चाहिँ त्यो अनुसारको सुविधाहरू उत्पन्न गराउनु पऱ्यो। अनि कोचिङ सेन्टरमा विद्यार्थी गएर पढ्ने हो, त्यही टिचर चाहिँ नि आफ्नो युनिभर्सिटी छोडाएर त्यहाँ साइडमा बसेर कोचिङ सेन्टरमा बसेर पढाउनु त होइन। यो कम्प्लिटली रङ कुरा हो। यी कम्प्लिट कुराहरू बन्द गर्नुपर्छ। यसको सम्पूर्ण जरो भनेकै अघि तपाईँले सोध्नुभएको प्रश्नअनुसार हाई लेभल चाहिँ जुन गार्जियन हो, युनिभर्सिटीको पदाधिकारी हुनुहुन्छ, उहाँ एकाडेमिसियन हुनु पऱ्यो, हुनुहुन्छ होला, हुनुहुन्न पनि म भन्दिनँ, कसैलाई पनि त्यसो भन्न खोजे होइन। उहाँ त्यहाँबाट त्यो प्रवृत्ति आउनु पऱ्यो सम्पूर्ण लेभलमा र उहाँहरूबाट सेलेक्सन तल्लो लेभलको चाहिँ स्टाफहरू सेलेक्सन गर्दा पनि, पदाधिकारी सेलेक्सन गर्दा पनि त्यो अनुसारको हुनु पऱ्यो। यसो गऱ्यो भने यी सबै कुराहरू बन्द हुन्छ, सबै सम्पूर्ण बन्द गरिदिनुपर्छ ग्रेजुअल्ली। यी सम्पूर्ण बन्द गरिदिएर हामीले आफ्ना टेक्स्टबुकहरू, क्वालिटीका टेक्स्टबुकहरू, क्वालिटीका जर्नलहरू पढाउने, विद्यार्थीहरूलाई आजको रिसेन्ट करिकुलम चाहिँ डेभलप गर्ने। अहिले राष्ट्रले के डिमान्ड गरेको छ, युनिभर्सिटी त के गर्नु पऱ्यो भन्नुहुन्छ भने
त्यही त। अब अलिकति हामी यो राष्ट्रमा चाहिँ अब अहिले यो विभिन्न परिवर्तनहरू आइरहेछ, राजनीतिक परिवर्तन भयो, सङ्घीयता भयो, तीन तहको सरकारहरू बनाएको छ भनेर भनिन्छ। यो विश्वविद्यालयले चाहिँ राष्ट्रलाई दिनुपर्ने कुराहरू चाहिँ के हो? अहिले समय अनुकूलको शैक्षिक नीति कस्तो हुनुपर्ने, त्यो नीतिअनुसार चाहिँ त्रिभुवन विश्वविद्यालयले आफ्नो पाठ्यक्रमदेखि अरू कुराहरू परिवर्तन गर्नु पर्ला। यो अहिलेको अवस्था सुहाउँदो चाहिँ परिवर्तनको लागि चाहिँ विश्वविद्यालयको भूमिका के हुनसक्छ?
राष्ट्रको निड युनिभर्सिटीले एउटा कोलाबोरेटिभ पोइन्टमा जानुपर्छ। राष्ट्रमा के चाहिएको छ? आज चाहिँ त पोल्युसन छ राष्ट्रभरि, जहाँसुकै ट्राफिक जाम जहाँसुकै चलिरहेको छ, त्यहाँ चाहिँ डिजास्टर म्यानेजमेन्टको अवस्थै छैन। जहाँसुकै हाम्रा कमजोर कमजोर घरहरू बनिरहेका छन्, हाम्रो चाहिँ तपाईँको कल्चरल डिपार्टमेन्टहरू बन्द भइरहेछन्, जुन संसारको सबभन्दा चाहिँ हाइएस्ट कल्चरल संस्कृतिको राष्ट्र होइन नेपाल। अनि यस्तो छ, अब हामीहरू चाहिँ टुरिज्मको त्यत्तिकै अवस्था छ, हामी वाटर रिसोर्स त्यत्तिकै छ। यी चिजहरू के छ राष्ट्रमा, के छैन? कृषि हामी चाहिँ पोल्युटेड चिजहरू खाइरहेका छौँ, विषादु सामानहरू खाइरहेका छौँ, खाद्यान्नहरू खाइरहेका छौँ। यी चिजहरू सम्पूर्ण आजका राष्ट्रका समस्या हुन्। समृद्ध नेपाल भनेको यो सबैको सुधार गर्नुपर्ने हो, इकोनोमिक सुधार गर्नुपर्ने। यो कुराहरू हामीले कम्प्लिटली युनिभर्सिटीका आफ्ना योग्य प्राध्यापक मोबिलाइज गरेर जो प्राध्यापकहरू कम्पिटेन्ट हुनुहुन्न उहाँलाई ट्रेनिङ गराएर कोर्सहरू त्यो अनुसारको कम्प्लिट अपडेट गरेर त्यस्ता खालका चाहिँ प्रब्लमहरू अघि मैले भनेकै आफ्ना हाम्रा समस्याहरू के हुन् पहिचान गर्न सक्नु पऱ्यो। युनिभर्सिटीले गर्ने युनिभर्सिटीले हो, प्रधानमन्त्रीले त्यो गरिदिने भन्ने कुरा पनि होइन, गर्ने युनिभर्सिटीले हो। त्यो पहिचान गरेर त्यो अनुसारको करिकुलम डेभलप गरेर त्यो अनुसारको टिचिङ रिसर्च गरेर राष्ट्रलाई हामीले आउटपुट दिनुभयो। त्यसरी नेपालको समृद्ध हुने हो।
यो विश्वविद्यालयहरूको एउटा उद्देश्य मोटो हुन्छ नि, अब त्यो अन्यत्र त्यस्तो देखिन्छ, तर हाम्रो नेपालको विश्वविद्यालयहरूमा विभिन्न विभागहरूमा त्यस्तो खास के हो त उद्देश्य भन्ने नै त्यति धेरै प्रश्न देखिँदैन। एउटा विश्वविद्यालयको मोटो हुन्छ नि सर।
त्यो प्रष्ट देख्नुपर्छ। त्यो प्रष्ट देख्न अहिले चाहिँ इन्टरनेटको जमाना हो। हामीले चाहिँ हरेक प्रोफेसरको, हरेक डिपार्टमेन्टको, हरेक इन्स्टिट्युटको वेबसाइट बनाएको हुनुपर्छ र युनिभर्सिटीको मोटो हुनुपर्छ। युनिभर्सिटीले के गर्ने भने उसको लक्ष्य स्पष्ट हुनुपर्छ र त्यो अनि इन्स्टिट्युटहरूको आफ्नो लक्ष्यहरू स्पष्ट हुनुपर्छ। डिपार्टमेन्टका आफ्नो लक्ष्यहरू, रिसर्च सेन्टरहरू खोलेका छौँ नि हामीहरू। रिसर्च सेन्टरमा हामीले कस्ता व्यक्ति नियुक्ति गर्ने भन्ने कुरा क्लियर हुनु पऱ्यो। त्यहाँ मस्ट रिसर्च गरेको मान्छेहरू लानु पऱ्यो। उहाँले चाहिँ नि आफ्नो रिसर्च, उहाँको रिसर्च के हो र उहाँका स्टाफहरूको रिसर्च के हो भन्ने हरेक प्रोफेसरका आफ्ना आफ्ना म यो देशलाई यो काम गर्दैछु, यो देश अथवा सम्पूर्ण समाजको लागि, भूगोलकै लागि भन्ने कुरा स्पष्ट उहाँहरूको लेखेको हुनु पऱ्यो। अनि मात्रै चाहिँ नि के भन्छ राष्ट्रले भनेअनुसार पाउँछ।
यो राजनीतिक दलको विभिन्न सङ्घ सङ्गठनहरू, त्यो भातृ सङ्घ संस्थाहरू पनि विश्वविद्यालयमा छन् नि, त्यो साँच्चै विश्वविद्यालयको लागि चाहिँ आवश्यकता हो कि होइन?
भातृ सङ्गठनहरू अन्तर्राष्ट्रिय मेरो भिजिटिङमा पनि केही मुलुकहरूमा संस्थाहरू हुन्छन्, तर भातृ होइन। त्यो भनेको प्रोफेसर अर्गनाइजेसन भनेको प्रोफेसरको लागि, विद्यार्थी अर्गनाइजेसन भनेको विद्यार्थीका लागि, कुनै कसै एउटा पार्टीसँग आबद्ध भएर होइन कि। यदि त्यस्तो गर्न सकिन्छ भने आवश्यक छ, यदि सकिँदैन र एउटा पक्षले एउटा कुरा गर्ने, एउटाले रातोलाई होइन यो त कालो भन्दाखेरि होइन अर्कोले रातो भन्ने हो भने त्यो काम छैन। त्यसो हुनाले विद्यार्थी हकहितका लागि विद्यार्थीहरूले विद्यार्थी अन्तर्राष्ट्रिय विश्वविद्यालय भनेपछि त अन्तर्राष्ट्रिय विद्यार्थीको पर्सेन्टेज हामीसँग कति छ हामीले देखेका छौँ। हाम्रो डिपार्टमेन्टमा एउटा पनि विद्यार्थी अन्तर्राष्ट्रिय छैन। त्यो अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई व्यवस्थापन गर्ने, हाम्रै विद्यार्थी अन्तर्राष्ट्रिय मतलब नभए पनि राष्ट्रिय भए पनि बाहिरबाट आएको विद्यार्थीलाई कसले काठमाडौँमा फेसिलिटेट गर्ने भन्दा त्यो विद्यार्थी सङ्गठनले गरिदिन सक्छ। क्याफेटेरियाको व्यवस्था गर्ने हुन्छ विदेशमा विद्यार्थीहरूले, त्यो गरिदिन सक्छ। त्यसकारण उसले चाहिँ युनिभर्सिटीमा भइरहेका कमी कमजोरीहरूलाई देखाइदिन सक्छ। हामीलाई चाहिँ यस्तो खालको पठन पाठन गर्ने इच्छा छ भनेर भनिदिन सक्छ। त्यस कारण त्यो सङ्गठन एज ए होल हुनु हुँदैन भन्ने छैन, तर त्यो सङ्गठन कस्तो हुनु पर्यो, त्यसकै वर्गलाई नेतृत्व गर्ने, त्यसकै वर्गको रिक्वायरमेन्टलाई फुलफिल गर्न बुझेको खालको हुनु पर्यो, प्राध्यापकको होस्, कर्मचारीको होस्, विद्यार्थीको होस्, ताकि उसले चाहिँ नि खालि चाहिँ नि एकोहोरो राजनीतिको हिसाबले गर्नु भएन। र तपाईँले बारम्बार सोद्धाखेरि मलाई के लागिरहेको छ भने भागबन्डा भन्ने जुन आज नेपालमा सिङ्गो चाहिँ नि किसानलाई थाहा छ, युनिभर्सिटीभित्र भागबन्डा, एउटा प्राज्ञ भागबन्डा हुन्छ, एउटा पदाधिकारी भागबन्डा हुन्छ। त्यसकारण यो भागबन्डाको जुन शब्द छ त्यो युनिभर्सिटीबाट अन्त्य गर्नु पर्यो।
कसरी हुन्छ त सर, यो त विगतदेखि नै भागभन्डामै चलिरहेछ।
Willing power हो, willing power. University prime minister जो हाम्रो हुनुहुन्छ, जो चाहिँ नि नियुक्ति गर्ने अहिले तत्कालको विधानमा हामी त चाहन्छौँ एकाडेमिसियनहरूले हाम्रो प्राज्ञ नियुक्ति गर्न पाउनुपर्छ, हाम्रो नेतृत्व, तर अहिले तत्काल त्यो सम्भव छैन। अहिले तुरुन्तै पनि चाहिरहेको हुनाले यदि हो भने उहाँले कुलपतिज्यूले प्रश्न गर्नु पर्यो, कोही मान्छे चाहिँ मलाई युनिभर्सिटीको भाइस चान्सलर, सेवा आयोगको अध्यक्ष अथवा रेक्टर अथवा डिन कोही पाउँछु भनेर उसले भन्छ उहाँसँग भने तपाईँको भिजन के हो, तपाईँले युनिभर्सिटीमा यो देशलाई के दिनुहुन्छ भनेर उहाँले प्रश्न गरिदिनु पर्यो। त्यो प्रश्न गरेपछि कोही मान्छे चाहन्छ भने उसले आफ्नो भिजन लिएर जान्छ, कुनै भागभन्डाबाट आएको हो भनेर सोध्नु पऱ्यो उहाँले, भागभन्डाको मान्छे आउनु दिनु भएन। उहाँलाई अघि मैले भनेको डेफिनेसनमा the best professor प्रशासनिक हिसाबले, भिजनको हिसाबले, व्यवस्थापनको हिसाबले, एकाडेमीको हिसाबले, रिसर्चको हिसाबले यसको इन एभरेज बेस्ट यसरी बुझ्नुपर्छ। त्यस्तो मान्छे हो कि होइन भनेर उहाँले खोजी गर्नु पऱ्यो नि। त्यो खोजेर त्यस्तो नियुक्ति गरेपछि त्यो अन्त्य भइहाल्छ नि। किनभने हामी मतलब यो पक्षको यो पार्टीको भन्ने मलाई चिन्ता छैन नि, भागबन्डा भन्ने शब्द पो हुनु भएन। कुनै पनि मान्छे कुनै पनि विचारधाराको हुनसक्छ नि, उसले त युनिभर्सिटीको काम गरेर पुगिहाल्यो नि, होइन र?
अब यो सम्बन्धन दिँदै कलेजहरूको पनि व्यवसायीकरण एकदम मजाले फस्टाइरहेछ नि सर।
यो त नाजुक अवस्था छ। यहाँ हाम्रो पदाधिकारीहरू बेला बेलामा म बोलेको सुन्छु, म पनि टिभी इन्टरभ्यूहरूमा हेर्दाखेरि ठाउँ ठाउँमा उहाँले भाषण गरेको सुन्छु। उहाँहरू भन्नुहुन्छ हामीले प्रशस्त हाम्रो देशको कुना कुनामा कलेज छ, हाम्रा कलेज हुन् ती, हामीले खोल्नु पर्दैन। 60-61वटा कलेज 60 वर्षमा तपाईँ भन्नुहोस् 61-62वटा कलेज हामी खोलेर बसेका छौँ। वर्षको एउटा कलेज इन एभरेज पर्छ। हामीले 200 कलेज बनाउन सक्दैनौँ आफूले, हाम्रो आङ्गिक कलेजहरू। हाम्रा कलेजहरू हेर्नुहोस् त, पोखरा क्याम्पस त्यस्तो टुरिस्टिक केन्द्र, जहाँ टुरिस्टिक केन्द्र जहाँ चाहिँ विदेशी प्रोफेसरहरू आएर बस्दिनुहुन्थ्यो, त्यहाँ हामीले विदेशी प्रोफेसरहरू बस्ने व्यवस्था गर्न सकेको भए त्यहाँ पढाइदिनुहुन्थ्यो, उहाँले फन्डिङ रिसर्च प्रोजेक्टहरू दिनुहुन्थ्यो, गराउनुहुन्थ्यो। हाम्रो नेपालीहरूसँग गाई चरेर बसेको छ। युनिभर्सिटीमा छिर्नुहोस् कुकुर घुमिरहेको हुन्छ। यस्तो अवस्था हामीले बनाएका छौँ। आफ्नो कलेजलाई, आफ्नो युनिभर्सिटीलाई जाँदाखेरि चाहिँ तपाईँको एक हिसाबले भने प्रोफेसर बस्ने ठाउँ छैन, टोयलेट छैन, एउटा मान्छे गयो भने यस्तो अवस्था छ।
त्यति मात्र हो र विद्यार्थीलाई चाहिँ अब सेन्ट्रल डिपार्टमेन्टमा पढिन्छ, सेमेस्टरको विद्यार्थीहरू न बस्ने ठाउँ छ, अरू प्रविधिको कुरा त पर जाओस्, शौचालयको कुरा परै जाओस्, त्यस पछाडि गएर लाइब्रेरीको कुरा परै जाओस्, यो सेमेस्टर प्रणाली भनिन्छ।
विद्यार्थीहरू हो त हो नि,
एकदम परीक्षा दिएको चाहिँ एक वर्ष पछाडि 6 महिना पछाडि नतिजा आउँछ, साह्रै लथालिङ्ग छ नि सर।
लथालिङ्ग छ त्यो सब सम्पूर्ण यो लथालिङ्ग छ। र मैले अघि भन्दै थिएँ, त्यहाँ अलिकति म कम्प्लिट गरौँ कि अब 1200 हजारवटा कलेजहरू प्राइभेट दिने हो त, उहाँहरूलाई उहाँहरूको पूर्वाधार के छ? हाम्रो युनिभर्सिटीको आफ्नो पूर्वाधार कति पुरा गरौँ, हामीले त्यसमा लाग्नुपर्ने, हाम्रा बिल्डिङहरू बनाउनु, जनता हामी आम्दानीको स्रोत जुटाउन सक्छौँ। हाम्रा ठाउँहरू खाली छन्, प्राङ्गणहरू खाली छन्, विद्यार्थीहरू खाली बनाएर युनिभर्सिटी आफ्नो संस्थाहरू खाली बनाएर हामी भटाभट प्राइभेट गर्न गइरहेको छौँ। हाम्रा मान्छेहरू जो चाहिँ हामी 5 वर्ष बिदा दिन्छौँ, 7 वर्ष बिदा दिन्छौँ। म पनि जर्मनीमा चाहिँ अध्ययन गरेर आएको, पिएचडी गरेर आएको। हामी बिदा दिन लिन्छौँ अनि हामी गएर के कहाँ काम गर्छौँ? युनिभर्सिटीमा काम गर्ने हामीलाई ठाउँै कमै छ, हामी बाहिर गएर काम गर्छौँ। यस कारण यो वातावरणलाई रोकेर युनिभर्सिटीभित्र उसलाई म्याक्सिमम् रिसर्च प्रोजेक्टहरू ल्याउने, जो प्रोफेसर ल्याउन सक्छ उसले ल्याउनु पऱ्यो, इन्टरनेसनल कोलाबोरेसन गर्नु पऱ्यो, राष्ट्रिय कोलाबोरेसन गर्नु पऱ्यो, उद्योगहरू यस्तो बनाएर युनिभर्सिटीमा प्राइभेटकरणलाई हामीले र व्यवसायीकरणलाई रोक्नु पऱ्यो। र सेमेस्टर सिस्टम भन्ने जुन छ, सेमेस्टर सिस्टम हामीले वास्तवमा बुझ्नु पऱ्यो।
सेमेस्टर सिस्टम हामी म्याथमेटिक्सबाट सुरु भएको सेमेस्टर सिस्टम हो, हामीले सुरु गरेका हो एक हिसाबले। र सेमेस्टर सिस्टम वास्तवमा बुझ्नु पऱ्यो। सेमेस्टर सिस्टम भनेको डे टु डे एक्जाम हुने सिस्टम हो। विद्यार्थीलाई टिचरले क्लासमा, प्रोफेसरले क्लासमै उसले चिनिसक्नुपर्छ। विद्यार्थी होल डे बस्नु पऱ्यो त्यहाँ, उसले प्रब्लमहरू सल्भ गर्नु पऱ्यो, त्यस्तो खालको वातावरण क्रिएटिभ बनाउने कोसिस गर्नु पऱ्यो। विद्यार्थी र टिचर एउटै फ्यामिली बनेर एउटै रुममा बसेर उसले चाहिँ कामहरू गर्ने। इभन एक दिन प्रोफेसरले विद्यार्थीको कपी उसको अगाडि जाँच्न सक्ने हुनु पऱ्यो।
कृषि प्रधान देश भनिन्छ, त्यसबाट अहिले प्रब्लमको रूपमा आएको चाहिँ यो विषादीको कुरा छ, अरू यो बाढी पहिरो जस्ता धेरै कुराहरू समस्याहरू छ। सँगसँगै सम्भावनाको कुराहरू हाम्रो पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले पनि धेरै सम्भावना बोकेको देश। यो हाम्रो ठाउँ सुहाउँदो, देश सुहाउँदो चाहिँ खोज अध्ययन अनुसन्धानहरू कति हुन्छ विश्वविद्यालयमा?
अब अरू विषय अब त्यो त हामीले देख्छौँ नि, हामीले के खाइरहेका छौँ त्योबाट कृषि अनुसन्धान कति भयो हामीले देख्छौँ नि। अब कल्चरल डिपार्टमेन्टमा विद्यार्थी कति छन्, तपाईँ ह्युमेनिटिजको विद्यार्थी हुनुहुन्छ, अब त्यहाँतिर थाहा होला नेपाली विषयमा विद्यार्थीहरू कति छन्, कति अनुसन्धान गर्छन्, यो यताबाट थाहा हुन्छ। हामीले चाहिँ हाम्रो
विभिन्न डिपार्टमेन्टहरू बन्द पनि भइरहेछन्, फेरि विद्यार्थी छैन।
भइरहेछन्। अनि उहाँ तर टिचरहरू छ त, टिचरहरू प्रोफेसर हुनुहुन्छ, उहाँले आफ्नो विषय के हो भनेर चिनाउनु परेन, अनुसन्धान गर्नु परेन। नेपाली विषयकै चाहिँ हामीमा कम्पिटेन्सी छ कि छैन, हामी नेपाली शुद्ध बोल्न सक्छौँ सक्दैनौँ, त्यो अवस्था। संस्कृत विश्वविद्यालय जर्मनीमा संस्कृत पढाइ हुन्छ, नेपालमा संस्कृत विश्वविद्यालय हामीले कतिको इफेक्टिभ बनाएका छौँ। त्यसकारण हामीसँग प्रशस्त सम्भावना छ। नेपाल जस्तो रिच ठाउँ, यहाँको टुरिज्म, यहाँको इन्भाइरोमेन्ट, यहाँको चाहिँ नदीनाला, यहाँको कृषि, त्यो हिसाबले कल्चरल, यो हिसाबले नेपाल असाध्यै चाहिँ म तपाईँको चाहिँ म संसारका निकै कैयौँ विश्वविद्यालय घुमेको छु, कैयौँ कन्फरेन्समा भाग लिएको छु, कैयौँ प्रोफेसर भेटेको छु, एकदमै हाई ए ग्रेडका प्रोफेसरहरू जसको 50,000सम्म साइटेसन भएका, 1500 2000 पब्लिकेसन भएका त्यस्ता प्रोफेसरहरू भेट्दा उहाँहरू निकै दुःखले निकै लडेर गर्नुभएको छ। हामीले चाहिँ त्यो बाटोमा हामी गएको देख्दैनौँ। त्यस्तो तपाईँले एक्सपेक्ट गरे जस्तो हामीसँग रिसर्चको लेभल देखिँदैन। अब एक्सेप्सनमा कति पर्सेन्ट, 20%, 25%, 10% प्रोफेसरहरू रिसर्चहरू काम गर्नुभएको छ। विद्यार्थीहरू दुःख गरेका छन्, पिएचडी गरेका छन्। विद्यार्थीहरू दुई पैसा हामी दिने स्रोत छैन, 7,000 8,000 रुपियाँ युनिभर्सिटीले दुई चारजनालाई दिन्छ। 7,000 8,000 दिएर त्यो एउटा विद्यार्थी रिसर्चर अझ युनिभर्सिटीमा फी तिर्नुपर्छ। पिएचडी गर्ने विद्यार्थीले हाम्रो त्रिभुवन विश्वविद्यालयमा फी तिर्नुपर्छ। तपाईँ अनुमान गर्नुहोस्, उसलाई त स्कलरसिप दिएर पैसा दिएर रिसर्च गर भनेर इन्भाइट मतलब चाहिँ इन्करेज गरेर उसलाई उत्साहित गरेर ल्याउनु पर्ने थियो, हामीले त्यो वातावरण बनाउनु पर्ने थियो।
कस्तो हुनुपर्छ त हाम्रो यो विश्वविद्यालय, शैक्षिक प्रणाली, हाम्रो शिक्षा नीति कस्तो हुनुपर्छ?
हाम्रो नेतृत्वदेखि तलसम्मको मोटिभेसन के हुनु पऱ्यो भने म युनिभर्सिटी पसेपछि म केही गर्छु भन्ने भएपछि उसका प्लानहरू अगाडि आउने हुन्। र हामीले चाहिँ नि हामीले के बुझ्नुपर्छ त्रिवीका मान्छेहरूले भने त्रिवी जेठको मतलब राष्ट्रको जेठो संस्था हो, ऐतिहासिक हो, इन्टरनेसनल रिपुटेसन प्राप्त संस्था हो, यसलाई बिग्रिन दिनुहुन्न। र यस्ता चाहिँ नि विभिन्न खालका बजारमा जे जे हल्लाहरू आइरहेका छन्, जे जे विश्वविद्यालय भयो भनिरहेका छन्, ती कुराहरू सम्पूर्ण बन्द गर्न सक्नुपर्छ। तपाईँले एउटा कुरा भन्नुहोला, हामीले विश्वविद्यालय चाहिँ छोटो समय भएको हुनाले 60 वर्ष मात्रै भएकोले केही गर्न नसकेको होला कि भन्ने पनि तपाईँलाई लागिरहेको होला, त्यस्तो होइन। त्यो एउटा रिलेटिभ होला, 200-500 वर्ष पुराना विश्वविद्यालय संसारमा छन्, तर हामीभन्दा कान्छा, मभन्दा कान्छा, मैले जागिर सुरु गर्नुभन्दा पछिका हङकङमा चाहिँ एउटा युनिभर्सिटी छ, Hong Kong University of Science and Technology, 30 वर्षमा उसले चाहिँ एसिया, ऊ चाहिँ तपाईँको एसियाको टप नम्बर 1मा पुगेको छ। म अस्ति भर्खर एउटा लक्जमबर्गमा एउटा युनिभर्सिटी भिजिट गरेको थिएँ, ऊ 16 वर्षमा संसारको चाहिँ नि 200 भित्र 150को राउन्डमा र यङ युनिभर्सिटीमा ऊ चाहिँ आफू 12मा 10मा विदिन 10-12मा आइपुगेको छ। भनेपछि यङले काम गर्दैन भन्ने भने यङ युनिभर्सिटीले गर्नुपर्छ, यङ जेनेरेसनले गर्नुपर्छ, यो चाहिँ मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, तपाईँले चाहिँ मलाई धेरै यो बोलाएर यो विश्वविद्यालयको वर्तमान समस्या, चुनौती र सम्भावनाको बारेमा कुरा गर्न र सबै सामु पुर्याउने एउटा मौका दिनुभयो, त्यसको लागि टेलिभिजन र तपाईँलाई धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर टङ्कनाथ धमलासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।